स्टोक भनेको के हो वा स्टोकिन भनेको के हो? स्टोक भनेको गोदाम। त दुईटा हुन्छ स्टोक, एउटा पिरियडिक स्टोकिन, अर्को के हुन्छ? कन्टिन्युअस। कन्टिन्युअस STOCK TAKING stocking, ठिक छ। पिरियडिक स्टोक भनेको वा स्टोकिन भनेको के हो भने वर्षमा एक पटक के हुन्छ, सबै सामानको एकैचोटि गन्छ क्या। वर्षमा एक पटक के हुन्छ, सबै सामानको एकैचोटि गन्छ। यो अलि झन्झेटलो हुन्छ क्या। तर कन्टिन्युअस स्टोकिन भनेको के हो, वर्षमा अलिअलि गर्दा के हुने, गर्ने के, अलिअलि गरेर गर्ने के, भनेको हरेक समयमा सामान वर्षमा कम्तीमा एक एक पटक गनिन्छ क्या। यो भनेको आधुनिक तरिका पनि हो, यसलाई के भन्छ, आधुनिक तरिका पनि भनिन्छ। त सिम्पली मैले के भने, यो भनेको पिरियडिक स्टोकिन भनेको अलिक के हुन्छ, कठिनाइ हुन्छ, अलिक झन्झेटलो हुन्छ, वर्षमा एकचोटि हुन्छ। र यो भनेको कन्टिन्युस भनेको कन्टिन्यू अनुसार लाइन बाई लाइन भनेको अलिअलि गर्दा यो कन्टिन्यू अनुसार के हुन्छ, स्टोकिन गर्छ, बुझ्यो? त्यो हो क्या। स्टोकिन दुइटा हुन्छ, पिरियडिक र एउटा कन्टिन्युस हुन्छ, ठिक छ। अब इन्भेन्ट्रीको भ्यालुएसन, इन्भेन्ट्रीलाई कसरी भ्यालुएसन गर्ने त एउटा हुन्छ फिफो, FIFO FIFO, यसलाई के हुन्छ, first in first out, हो कि होइन? First in first out. यो भनेको के हो, पहिला आउने र पहिला जाने, बुझ्यो? योले के गर्छ, इन्फ्लेक्सनको टाइममा यो जुन प्राइस इन्फ्लेक्सन आएको हुन्छ नि, त्यति बेला के हुन्छ, फिफोले हाई प्रफिट दिन्छ। फिफोले के गर्छ, हाई प्रफिट। र पहिला आयो पहिला जान्छ, तर इन्फ्लेक्सनको ठाउँमा प्राइस बढिरहेको ठाउँमा प्राइस जब बढ्छ नि त्यति बेला के गर्छ, यसले हाई प्रफिट दिन्छ। प्रफिट के गर्छ, यसले धेरै दिन्छ, ठिक छ। हो, जस्ता फिफो भनेको कस्तो कुराहरू हुन्छ, जस्ता डायरी मिल्क, यो के हो, फिफो हो। डायरी मिल्क कम टाइमसम्म छ भने यो के हो, फिफोको इक्जाम्पल हो नि। हो, यो भनेको जब इन्फ्लेक्सन बढ्छ भने यसले धेरै प्रफिट दिन्छ। र यो भनेको के हो, फिफो भनेको पहिला आउने पहिला जाने, ठिक छ। अब लिफोको कुरा बुझ, अर्को के हुन्छ, लिफो। लिफो भनेको लास्ट इन फर्स्ट आउट। यो एसिसिएको F3 को जुन बुक छ नि फाइनेन्सियल एकाउन्टिङमा, यो भनेको त्यहाँ यसको मान्यता दिएको छैन, इन्भेन्ट्री नै छ IS 2 भनेको इन्भेन्ट्री च्याप्टरमा, त्यहाँ भनेको युकेमा यसको मान्यता दिएको छैन, त्यहाँ इन्भेन्ट्री च्याप्टरमा यो पढ्नु पर्दैन, तर यहाँ बुझ्नुपर्छ, यहाँ क्वेसन सोध्न सकिन्छ, ठिक छ। यो भनेको के हो, लिफो भनेको लास्ट इन फर्स्ट आउट भनेको पछि आएको तर पहिले जाने, भनेको लास्टमा आयो तर पहिले जाने, पहिले बेच्ने हो। यो भनेको पछि आउँछ तर पहिले बेच्ने, जो पछि आयो त्यसलाई पहिला बेच्ने, जो पछि आयो त्यसलाई पहिला बेच्ने। योले गर्दा के हुन्छ, इन्फ्लेक्सन, यो के हुन्छ, इन्फ्लेक्सन के हुन्छ, इन्फ्लेक्सन बढेपछि जब प्राइस इन्क्रिजिङ भएपछि के हुन्छ, यसको लस प्रफिट हुन्छ क्या, भनेको लस प्रफिट हुन्छ, प्रफिट हाई हुँदैन, लेस प्रफिट हुन्छ, सरी यसले लेस प्रफिट हुन्छ, प्रफिट हाई हुँदैन, प्रफिट के हुन्छ, लेस हुन्छ, कम हुन्छ, ठिक छ, इन्फ्लेक्सनको कारणले, ठिक छ। हो, योले के गर्छ, इन्फ्लेक्सन जब महँगाइ बढ्छ, प्राइस बढेपछि यहाँ के हुन्छ, प्रफिट पनि कम हुन्छ, ठिक छ, प्रफिट के हुन्छ, कम हुन्छ। यसको इक्जाम्पल के लिन सकिन्छ तपाईँ, लिफो भनेको भन त, भनेको पहिला आउने लास्टमा आउने पहिला बेच्ने, यो भनेको के हो, इक्जाम्पल भन त दुई तिनवटा के हुन्छ, इस्यु अफ मोस्ट रिसेन्टली प्राइजमा हुन्छ, के हुन्छ, मोस्ट रिसेन्टली प्राइजहरू हुन्छ कि हुँदैन, हो यो कुराहरू हुन्छ, ठिक छ। ABC average, average cost, average cost भनेको के हुन्छ, यो सबैको के हुन्छ, एभरेज निकाल्छ, के हुन्छ, सबैको एभरेज निकाल्छ। यो इन्फ्लेक्सन हुँदा जब प्राइस बढ्छ नि, इन्क्रिजिङ the price, हो योमा के हुन्छ, योले एभरेज प्रफिट नै दिन्छ, के हुन्छ, प्रफिट दिन्छ। यो भनेको सबैको एभरेज निकाल्छ, ठिक छ। जस्ता यसको इक्जाम्पल भनेको के हुन सकिन्छ, ओइल, लिक्विडहरू हुन सकिन्छ, ठिक छ। यो भनेको एभरेज कस्ट हो, यो भनेको सबैको के हुन्छ, एभरेज निकाल्छ क्या। इन्फ्लेक्सनहरूको टाइममा पनि के हुन्छ, यसको एभरेज भ्यालु हुन्छ, ठिक छ। अब बुझ lead time. Lead time भनेको के हो भने अर्डर गर्यो तिमीले, बुझ, अर्डर गर्यो, र अर्डर गरेको टाइमदेखि जब रिसिभ आउँछ, जबसम्म सामान आयो भने ती तबसम्मको टाइमलाई के भन्छ? रिअर्डर भनेको लिड टाइम भन्छ। भनेको अर्डर गर्ने टाइमदेखि लिएर रिसिभ, सामान रिसिभ आउने, सामान आउने टाइमलाई के भन्छ? लिड टाइम भनिन्छ। भनेको बुझ्यो, अर्डर गर्ने टाइमदेखि लिएर सामान रिसिभ आउने टाइमलाई के भन्छ? लिड टाइम भनिन्छ। ठिक छ। अब हेर मेटेरियलको लेजर एकाउन्ट, के हेर मेटेरियलको लेजर एकाउन्ट, ठिक छ। मेटेरियलको लेजर एकाउन्ट हेर्दा डेबिट भयो भने तिमीले इन्क्रिजिङ इन्भेन्ट्री, बुझ्यौ? यो भनेको के हो? डेबिट साइड भयो, यो भनेको क्रेडिट साइड। इन्क्रिजिङ इन्भेन्ट्री बढ्यो भने डेबिट साइडमा राख्ने र इन्भेन्ट्री घट्यो भने क्रेडिट साइडमा राख्ने, सिम्पल। मेटेरियलको लेजर एकाउन्टमा इन्भेन्ट्री बढ्यो भने डेबिट साइडमा राख्ने, इन्भेन्ट्री घट्यो भने क्रेडिट साइडमा। के के कारणले इन्भेन्ट्री बढिरहेछ त्यसलाई डेबिट साइडमा राख्ने, के के कारणले इन्भेन्ट्री घट्छ भने त्यसलाई क्रेडिट साइडमा राख्ने, सिम्पल। हेर ओपनिङ के हुन्छ? ओपनिङ इन्भेन्ट्री, ओपनिङ इन्भेन्ट्री वा ओपनिङ ब्यालेन्स पनि भन्न सकिन्छ। ओपनिङ ब्यालेन्सले गर्दा पनि के हुन्छ? इन्भेन्ट्री बढ्छ, बढ्छ कि बढ्दैन? ओपनिङ ब्यालेन्सले गर्दा पनि के हुन्छ? इन्भेन्ट्री बढ्छ, ठिक छ। पेएबल जस्ता मेटेरियल पर्चेजले गर्दा पनि भनेको मेटेरियल बढ्छ हो, त योलाई पनि के गर्ने? डेबिट साइडमा राख्ने। क्रेडिट पर्चेजहरू गर्दा, पर्चेज गर्दा के हुन्छ? सामान किन्यो भनेको मेटेरियल बढ्थ्यो, त्यसलाई के गर्छु? डेबिट साइडमा राख्ने। मेटेरियल रिटर्न टु स्टोर, यो कारणले पनि के हुन्छ? मेटेरियल बढ्छ, यसलाई पनि के गर्ने? डेबिट साइडमा राख्ने, ठिक छ। यसलाई पनि के गर्ने? डेबिट साइडमा राख्ने। ठिक छ। के के कारणले मेटेरियल घट्छ? वर्क इन प्रोग्रेसले गर्दा घट्छ, मेटेरियल रिटर्न टु सप्लायर, सप्लायरले गर्दा पनि घट्छ, प्रडक्सन ओभरहेडले गर्दा पनि घट्छ, यही साइडमा हुन्छ, ओभरहेड पनि यही साइडमा हुन्छ, statement of profit and loss पनि यही साइडमा हुन्छ, profit and loss, write off, write अफले गर्दा पनि घट्छ, क्लोजिङ ब्यालेन्स के हुन्छ? यो साइडमा हुन्छ, बुझ्यो? त डेबिट साइडमा ओपनिङ, पर्चेज र मेटेरियल रिटर्न जस्ता भनेको यो कारणले के गर्छ? मेटेरियल बढ्छ कि बढ्दैन? बढ्यो। स्टोकमा सामान मेटेरियल रिटर्न टु स्टोक, स्टोकमा सामान आयो भने मेटेरियल बढ्यो कि बढेन? बढ्यो, डेबिट साइडमा राख्ने। तर स्टोक रिटर्न टु सप्लायर, सप्लायरलाई रिटर्न गर्यो भने यता मेरो मेटेरियल घट्यो घटेन? हो घट्यो भनेको यसलाई क्रेडिट साइडमा राख्ने। Write off, work in progress, production overhead र जस्ता हाम्रो के हुन्छ प्रफिट एन्ड लस पनि त्यही साइडमा आउँछ र क्लोजिङ ब्यालेन्सले गर्दा पनि के हुन्छ? मेटेरियल क्रेडिट साइडमा जान्छ, ठिक छ। क्लोजिङ ब्यालेन्स यो बुझ्यो। अब हेर कि जर्नल एन्ट्री पनि हेरिहाल। जर्नल एन्ट्री पनि, जर्नल एन्ट्री के भइरहेछ? General entry, material purchase on credit, material purchase on credit, यसको के हुन्छ? डेबिट मेटेरियल वा इन्भेन्ट्री एकाउन्ट भइहाल्छ। क्रेडिटमा के हुन्छ? ब्याङ्कबाट पेमेन्ट गर्छ, ब्याङ्क, क्यास वा पेबल, पेबल हुन्छ, ठिक छ। भनेको अब क्रेडिटमा छ भने पेबल हुन्छ, भनेको debit material account and credit payable क्रेडिटमा छ भने, क्यासमा भनेको छ भने debit material credit cash. अर्को हामी ब्याङ्क भनेको छ भने debit material and credit bank, ठिक छ। यति कुरा बुझ्यो। अब क्वेसन भन्छु म एन्सर मात्रै गराउँछु, ठिक छ। अब ल यो पनि म लेखिदिन्छु नि, बुझ्दा अझै राम्रो हुन्छ। इस्यु टु प्रडक्सन डाइरेक्टवाला, इस्यु टु प्रडक्सन डाइरेक्टमा इस्यु टु प्रडक्ट भनेको सामान गयो, सामान गयो, मेटेरियल गयो, त डाइरेक्टमा के हुन्छ? वर्क इन प्रोग्रेस डेबिट। र क्रेडिटमा सामान गयो, सामान गयो भने मेटेरियल गयो, मेटेरियल कन्ट्रोल हुन्छ, ठिक छ। मेटेरियल के हुन्छ? कन्ट्रोल हुन्छ, बुझ्यो?
ल अब अर्को हेर, छिटो छिटो हेर, 3 नम्बर नै दियो नि, तिनवटा जर्नल गऱ्यो नि त्यसैले। इस्यु टु प्रोडक्सन, यो इन्डाइरेक्ट वाला, ठिक छ। यो भनेको ओभरहेड कन्ट्रोल भइहाल्छ, debit product overhead, overhead control account भयो। क्रेडिटमा त्यही मेटेरियल गयो, मेटेरियल जान्छ कि जाँदैन? जान्छ, मेटेरियल कन्ट्रोल, ठिक छ। भनेको इस्यु टु प्रडक्ट इन्डाइरेक्ट वाला हो, इन्डाइरेक्ट भनेको खर्च, कस्ट, इन्डाइरेक्ट भनेको ओभरहेड हुन्छ कि हुँदैन? हो, त ओभरहेड कन्ट्रोल गर्यो र क्रेडिटमा के हुन्छ? मेटेरियल कन्ट्रोल, ठिक छ। अर्को जर्नल हेर ल, लास्ट रिटर्न टु सप्लायर, यसको एकाउन्टिङ एन्ट्री के हुन्छ, जर्नल एन्ट्री के हुन्छ? हामीले किनेको सामान फिर्ता गर्यो हो नि, त्यसको एकाउन्टिङ एन्ट्री के हुन्छ भन? डेबिटमा के हुन्छ? डेबिटमा पेबल, उधारोमा किनेछौ भने, ठिक छ। र क्रेडिटमा के हुन्छ? मेटेरियल गयो, मेटेरियल कन्ट्रोल एकाउन्ट भइहाल्छ, यो पेबल एकाउन्ट हुन्छ, हो कि होइन? सामान गयो, फिर्ता भयो, उधारोमा किनेको थियो त्यो सामान के भयो? फिर्ता भयो, payable, debit payable account अनि क्रेडिट के हुन्छ? मेटेरियल कन्ट्रोल, हो कि होइन? हो। ल अर्को बुझ, issue of indirect material to product, त डेबिट के हुन्छ? प्रोडक्सन ओभरहेड, क्रेडिट के हुन्छ? मेटेरियल कन्ट्रोल, हो कि होइन? त इस्यु अफ इन्डाइरेक्ट भनेको, इन्डाइरेक्ट भनेको मैले के भनेको छु? जहिले पनि ओभरहेड हो, खर्च हो, ओभरहेड बढ्यो, बढेको बढ्यो भने इस्यु गर्दा सामान बेच्यो, सामान बेच्यो भने मेरो मेटेरियल गयो, मेटेरियल गयो, सामान बेच्दा के हुन्छ? मेटेरियल जान्छ, मेटेरियल गयो र यो खर्च प्रोडक्सन ओभरहेड के हुन्छ? डेबिटमा हुन्छ इन्डाइरेक्ट वालामा, ठिक छ। डाइरेक्ट भन्दा डाइरेक्ट हुन्थ्यो नि, यहाँ आएर डाइरेक्ट हुन्थ्यो भने यसलाई त के हुन्थ्यो? वर्क इन प्रोग्रेस हुन्थ्यो र क्रेडिटमा के हुन्छ? मेटेरियल कन्ट्रोल, ठिक छ। अब एब्जर्प्सन अफ प्रोडक्सन ओभरहेड, बुझ्यो, इन्टु प्रोडक्सनको के। ल यसको बनाउँदा के हुन्छ? Absorption of production overhead into production. ल त डेबिट के हुन्छ? वर्क इन प्रोग्रेस, क्रेडिट के हुन्छ? प्रोडक्सन ओभरहेड एकाउन्ट। अब यो कसरी हुन्छ? वर्क इन प्रोग्रेस किन भयो? यहाँ प्रोडक्सन ओभरहेड भनेछ, त्यो भनेको absorption of production overhead, production overhead absorb गरेको छ, एब्जर्ब गरेको छ भने डेबिट वर्क इन प्रोग्रेस अनि क्रेडिट के हुन्छ? प्रोडक्सन ओभरहेड हुन्छ, ठिक छ। ट्रान्सफर टु फिनिस गुड, यसको मतलब के हो? ट्रान्सफर टु फिनिस गुड भनेको के हो? कम्प्लिटली युनिट भइसक्छ भने तब के हुन्छ? Will be transfer गर्छ क्या। वर्क इन प्रोग्रेस के भयो? फिनिस भइहाल्छ भने त्यसै तब के गर्छ? ट्रान्सफर गर्छ। फ्याक्ट्रीमा सामान बनिहाल्यो, त्यसलाई के गर्छ? पठाउँछ, ठिक छ। त्यसलाई भन्छ ट्रान्सफर टु फिनिस गुड। यसको जर्नल एन्ट्री के हुन्छ भने डेबिट फिनिस गुड भनेको सामान फिनिस भइहाल्यो अनि credit work in progress, work in progress, ठिक छ। अब अर्को हेरौँ, sales of finish good, sales of finish good भनेको के हो? यसको मतलब के भयो? सामान फिनिस भयो, स्टोकमा पठाउने र स्टोकमा आएपछि सेल्स गर्ने के। सामान फिनिस भयो त्यसलाई के गर्ने? स्टोकमा पठाउने र स्टोकमा सामान आयो भने त्यसलाई के गर्ने? पछि के गर्ने? सेल्स गर्ने भनेर त्यसलाई भन्छ सेल्स अफ फिनिस गुड। यसको जर्नल एन्ट्री के हुन्छ? एकाउन्टिङ एन्ट्री के हुन्छ? Debit cost of good sold वा सेल्स एकाउन्ट, क्रेडिटमा के हुन्छ? Finish goods. Okay, बुझ्यो?
सेल्स अफ फिनिस गुड भनेको सामान के भइसकेको छ? फिनिस भइसक्यो, स्टोकमा आयो, स्टोकमा पठाउँछ र स्टोकमा पठाएपछि तब के गर्ने? सेल्स गर्ने भने नर्मली त्यसलाई भन्छ क्या? सेल्स अफ फिनिस गुड भन्छ। र यो सेल्स अफ फिनिस गुडको जो एकाउन्टिङ एन्ट्री के हुन्छ? Debit cost of good sold and credit के हुन्छ? फिनिस गुड हुन्छ। ठिक छ। ल, आजको लागि यति नै, यो च्याप्टर सक्यो। यो आजको लागि यति नै, यो च्याप्टर के भयो? सक्यो। ल, end chapter. Thank you for watching. ठिक छ, अब हामी छिटो नेक्स्ट टपिकमा फेरि भेट्नेछौँ। हस्, धन्यवाद।